मदर्स डे स्पेसल आज चाहिँ एउटा खुट्टा मात्रै पाएछ, 2 किलो 700 ग्राम। त्यसलाई चाहिँ ल्याएर मजाले धोएर चाहिँ अब यसलाई प्रेसर कुकरमा हाल्ने। प्रेसर कुकरमा यो डल्लै मासुलाई खुट्टालाई हाल्ने। सुँगुरको खुट्टा यसरी सुक्खा तपाईले प्रेसर कुकरमा हालेपछि चाहिँ यसमा तपाईले हाल्नुपर्ने हुन्छ 3टा स्लाइस्ड प्याज। यसमा पानी एकदमै सुक्खै बनाउँदा पनि हुन्छ, तर तपाईलाई यदि प्रेसर कुकर डढ्छ जस्तो लाग्यो भने चाहिँ अलिकति पानी हाल्नुहोस्, तर रमभेडाहरूबाट पनि पानी निस्किन्छ, त्यस कारण you don't need to. 2टा रातो टमाटर, लसुन यसरी पोटी पोटी नै लसुन अनि ग्रेटेड अदुवा यसरी हालिदिनुहोस्। त्यहाँदेखि यसमा चाहिँ हल्दी, स्वादअनुसार नुन अनि अब अचार हो सुँगुर खुट्टाको, त्यस कारणले गर्दा रङ राम्रो आओस् भनेर चाहिँ यो कश्मीरी खोर्सानी 3 चम्मच। अब यति गरेर चाहिँ तपाईले मिडियम हिटमा 3-4 सिटी लाग्ने गरी यसलाई पकाउनुपर्छ। त्यहाँदेखि स्टिम चाहिँ त्यत्तिकै बसेर भरे खोल्नुपर्छ है त। यसलाई चाहिँ मिडियम हिटमा गर्नुहोस् है त। तातो पानीमा खोर्सानी मिसाएको, अब यो खोर्सानीलाई मिक्सीको सानो जारमा हालेर अलिकति टिमुर राखेर, मलाई अर्को चिजमा पनि चाहिएको छ टिमुर, गरेर पिस्ने दरदरा। खुट्टाको अचार भएकोले गर्दा एउटा डल्ले पनि हालिदिनु पर्यो भनेर डल्ले पनि हालेर अब यसलाई पिस्नु पर्यो दरदरा। 3 सिटी बाद मैले यो प्रेसर कुकर खोलेँ। अब हेर्नुहोस् त, पानी बिना पकाएको यति बेसी पानी आएको छ। अब यसलाई चाहिँ तपाईँले त्यो जुन चाहिँ अघि तपाईँको प्याजहरू के केहरू हाल्नु भएको छ, यसलाई मजाले मिसाउनुहोस्। एक थोपा पानी नहाली पकाउँदाखेरि यति बेसी छ यसको पानी, हेर्नुहोस् त लु। यी अब यसलाई चाहिँ तपाईँले चलाइसकेपछि अब तपाईँले यसलाई हाई हिटमा, किनभने यो मासु पाक्यो, खुट्टाको अचार चाहिँ एकदमै बेसी फ्ल्यात्तै भएको चाहिँ राम्रो हुँदैन होइन। So now what you have to do is यसलाई खुल्ला राखेर तपाईँले यसलाई यो पानीलाई सुकाउनु पर्ने हुन्छ। सुक्खा कराईमा, ठुलो कराईमा तपाईँले यसरी तपाईँले जुन तेल खानुहुन्छ त्यो तेल हाल्नुहोस्। हामी चाहिँ हाम्रो घरमा ओन्ली तोरीको तेल खान्छौँ, त्यस कारणले गर्दा तपाईँले तोरीको तेल हाल्नुहोस्। त्यसमा अघि खोर्सानी र टिमुर जुन चाहिँ भिजाएर पिसेको छ, यो चाहिँ अब यो खरिएपछि हाल्नु पर्यो, अहिले खरिएको छैन, धुवा आउनु पर्यो, एकछिन पर्खिनु पर्यो। यो खुट्टा पनि अब यसरी तपाईँले जुन चाहिँ पानी निस्केको छ ग्रेभी, यसलाई चलाउँदै अलिक सुक्खा बनाउनु पर्ने हुन्छ है त। फ्यात्त भएको चाहिँ राम्रो हुँदैन भन्नुहुन्छ आमाले। अनि मदर्स डेमा विशेष गरी आमाले नै खाने भएकोले आमा, टिका, एली, अनिस एन्ड को हो छौ, अबिना त आमा भइहाल्यो, अबिना ए अनि शीतलको लागि यो अब यो अझै सुक्नुपर्ने हुन्छ है। अलिक मजाले खार्यो। अब यो खोर्सानीको पेस्ट चाहिँ यसमा अचार हो, त्यस कारणले गर्दाखेरि त्यो अघि खोर्सानी र डल्ले खोर्सानी जुन चाहिँ छ त्यो पेस्ट हालेर एकछिन पकाउनु पर्यो। यसमा तेजपत्ता 3टा धोएर चप गरेर हालेकी छु। अनि मेरो सुक्खा खोर्सानी खै यहाँ अघि खोलेर राखेको फेरि चाहियो मलाई एक मुठी। ए यसलाई अब एकछिन पकाउनु पर्यो है त।
राम्रो देख्नुलाई चाहिँ 3-4 वटा सुक्खा खोर्सानी पनि हाल्नु पर्यो भनेको थिएँ। अघि कहाँ पुऱ्याइदिएछ पुऱ्याइदिएछ हाम्रो मैयाले लिनु गएको छ। अविनाश छिटो डर्छ नि, तिमीसँग लडेर म के गर्नु? 4-5 वटा सुक्खा खोर्सानी पनि अलिक कलर राम्रो देख्छ भनेर हालेर अब यसलाई पनि एकछिन गर्यो। अब यसमा चाहिँ नुन छैन, त्यस कारणले गर्दा कम्ती नुन पनि यसमा हाल्यो मसालाको लागि। त्यहाँदेखि अब यो जुन चाहिँ खुट्टा भइरहेको छ, निकै मोटो भइसकिसक्यो। अब चाहिँ म के गर्छु भने यसलाई यो जुन चाहिँ मसाला भुटेको छ अचार हो नि त, त्यस कारणले अब म यसलाई यसमा ट्रान्सफर गर्छु है त। लु खाता, तपाईँलाई सुक्खा अचार चाहिन्छ कि ग्रेभीवाला चाहिन्छ त्यो हेर्नुहोस्। सुक्खा हो भने यो यसरी हालेर तपाईँले राखेर खाने हो भने भिनेगर अलिकति हाल्नुहोस्, त्यहाँदेखि मजाले चलाएर भुटेर राख्नुहोस्। यदि हाम्रो जस्तो भातसँग खाइहाल्ने हो भने आमाले चाहिँ चटक्क, जहिले पनि आमाले चाहिँ खाँदा पनि चिट्याक्क चटक्क भनिबस्नुहुन्छ कि, त्यस कारणले गर्दा यो चाहिँ पाकिसक्यो। कि त तपाईँले राख्ने हो भने भिनेगर हालेर राख्नुहोस्, कम्ती भिनेगर हालेर चलाएर, या त खाइहाल्ने हो भने अब यसमा आज कम्ती ग्रेभी छ, त्यस कारणले ग्रेभी पनि चाहियो भने चाहिँ यो जुन चाहिँ तपाईँहरूको छ उब्रेको, यसलाई पनि तपाईँले, मैले उब्रेको ग्रेभी पनि यसमै हालेँ किनभने उनीहरूले भातसँग खान्छ, त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अब यी तपाईँको अचार चाहिँ हेर्नुहोस् त कति दामी भयो। अब यसमा निम्बु हाल्नुपर्छ चटक्कै, and it's ready to eat. छेत्रिनीको छोरीले सुँगुर पकाएको आमाको लागि। म चाहिँ प्योर भेजिटेरियन हो, I hope you all know. तपाईँहरूले पनि बनाएर आफ्नो फ्यामिलीसँग खानुहोस् होला। इन्जोय।